गाडी कहाँबाट आएको?
पोखराको होला। पोखराको।
के को लागि आएको?
माल बेच्नु।
के माल बेचेछ?
यो कवाडी।
कबाड। सारा बेच, सबलाई बुझाउ। दिनमै लाखौँको कवाडी उत्पादन हुन्छ, त्यो कवाडी कहाँ जान्छ? त्यो कवाडी उनीहरूले बेच्न पाउँदैन, किन्न पाउँदैन भन्ने थाहा छ कि छैन?
त्यो थाहा छैन।
थाहा छैन?
हजुर।
तपाईँले जे भने त्यही हुन्छ नि त पोखरामा।
जे भने त्यही त नभनौँ सर।
किन आएन त? आउनु लाग्यो होइन, साइडमा आएको?
आउनु चाहिँ आएको कि गयो।
गयो। 100-200 मिटर उतापट्टि भइरहेछ। तपाईँ यहाँ ढाका टोपी लाएर बसिरहनु भएको छ।
आजसम्म त हामीले चाहिँ हाम्रो चाहिँ यो नजिकको आसपासमा चाहिँ।
अनि नाम के, अफिसको नाम के?
प्रगति संसार।
निलम्बन गर्नुपर्ने, रोक्नुपर्ने।
रहन चाहिँ यही रहेछ सर। अब के गर्नुपर्ने चाहिँ तपाईँले गर्नुपर्ने।
यो नाटक गर्न पाइन्छ? यो देशको सम्पत्ति ढुकुटी त्यागो होइन। मैले भने मान्छे त जम्मै लाठा घोचा लिएर गएर डुम्स्याउने भन्दा अर्को उपाय छैन। ल।
स्कुल जानै खारी त हो नि, कसले तार्ने हो र यत्रो अर्को पार खोला।
महानगरपालिकाका मेयर धनराज आचार्यको आफ्नै वडा हो।
उहाँ जाँदाखेरि मैले भन्छु एकचोटि आइदिनु सर।
भोट माग्न पनि आउनु भएन?
आउनु भएन। उहाँको बुवा आउनुभएको थियो भोट माग्न उहाँको बुवा आउनुभएको थियो, उहाँ आउनुभएको थियो।
भोट माग्न?
त्यस्तो टुइन भएर पनि बक्सा यसो खुर्र तर्नेसम्म बनाइदिए पनि,
पुल भएन भने पनि एउटा तुइन हालिदिए पनि हुन्थ्यो।
हालिदिए पनि यहाँकाले चाहिँ सुखा हुन्थ्यो क्या।
अलपत्र पारे, धराप बनाए छोडे।
त्यही रोडमा गएर बच्चा उनीहरू मऱ्यो के।
एउटाले अर्कोलाई देखाएको छ, अर्कोले एउटालाई देखाएर, अर्कोलाई अर्को देखाएको छ। पुल कहिले भन्छ, कहिले भन्छ, कहिले भन्छ पुल?
ठेकदार त यति लाचार भइसक्यो सर, अब भन्न मिल्ने भए चोर गधा भन्न लागिसक्यो सर। अब यहाँ त यो चोर हो भन्न लागिसक्यो ठेकदारलाई।
भनिसके। भनिसके। तपाईँले चाहिँ फेल डिजाइनमा काम गर्नु।
म फेल डिजाइनमा काम गरेर मेरो
एउटा फेल डिजाइन पेस गर्यो र त्यसलाई स्वीकृत गर्नुभयो। अब तपाईँहरूलाई कारवाही गर्नुपर्छ, प्रचलित कानुनको भागीदार तपाईँहरू हुनुपर्छ। फेल डिजाइनलाई पास गर्ने प्राविधिकहरू, इन्जिनियरहरू को को हुन्, तिनीहरूलाई कानुनी कारवाहीको दायरामा ल्याऊ भनेर कसले भनेको छ?
ऊ पनि आफू त फल्ट छ नि, छैन र?
छ, उसलाई त किन नभन्ने? त्यो फल्टलाई पास गर्ने चाहिँ फल्ट छ नि छैन भन्न खोजेको।
फल्ट छ नि, अब त्यो भएपछि त
कसो कोही आउनु भएको पनि छैन, जति दुःख पऱ्यो नि कहिल्यै आउनुहुन्न यहाँ।
कसैले झन्डा हेर्ने होइन अब।
अनि त्यहाँ जे जे आउँछ भने ढुङ्गा आउँछ कि माटो आउँछ कि सुन आउँछ कि चाँदी आउँछ कि हिरा आउँछ कि मोती आउँछ कि सबै त्यहाँ हुन्छ। अनि
सुन्नु न, त्यो त मेरो गल्ती त होइन नि सर।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। पोखरा महानगरपालिकाको कवाडीमा पनि कवाडी धन्दा चलिरहेछ। महानगरपालिकाको अरू त अरू कवाडीमा पनि कवाडी धन्दा चलिरहेको प्रसङ्ग प्रस्तुत गर्नुभन्दा अगाडि आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। पोखरा महानगरपालिकाले महानगरपालिकाको वडा नम्बर 33 मा रहेको सुरौदी खोलामा पक्की पुल हाल्ने भनेर 6 करोड रुपियाँमा एउटा ठेकदार कम्पनीसँग ठेक्का सम्झौता गर्छ। ठेक्का सम्झौता भइसके पछाडि, कार्यादेश पाइसके पछाडि त्यो ठेकदार कम्पनी काम गर्न भनेर खोलामा पुग्छ, पुल हाल्न भनेर, पुल निर्माण गर्न भनेर खोलामा पुग्छ र त्यो पुल निर्माणको कार्य अगाडि बढिरहँदा बिचमा पुगेपछि थाहा हुन्छ त्यो पुलको डिजाइन नै गलत थियो, त्यो पुलको डिजाइन नै फेल थियो। फेल डिजाइनमा, गलत डिजाइनमा महानगरपालिकाले 6 करोड रुपियाँको ठेक्का सम्झौता गर्छ। कन्सल्ट्यान्ट हायर गरेर त्यो पुलको डिजाइन गरिन्छ, डिपिआर तयार गरिन्छ, त्यसलाई जाँच गर्छन् महानगरपालिकाका प्राविधिकले र ठिक छ भनेर स्वीकृत गर्छन्। अनि 6 करोड रुपियाँमा ठेक्का आह्वान हुन्छ। अहिले त्यो पुल हाँसेर बसेको, त्यो पुलले महानगरपालिकालाई गिज्याएर बसेको 2 वर्षभन्दा बढी समय बितिसकेको छ। ठेकदारले बनाउनु पर्ने, पुल बनाउनु पर्ने समय सीमा सकिसक्यो, म्याद थप गरियो, त्यो म्याद थप गरेको समय सीमा पनि सकिसक्यो। कानुनले भन्छ त्यो गलत डिजाइन पेस गर्नेलाई कारवाही गर। त्यो गलत डिजाइन पेस गर्नेलाई मात्र होइन, त्यो गलत डिजाइन पेस गरेर जसले जाँच गर्यो र जसले त्यो डिजाइनलाई पास गर्यो त्यसलाई समाएर कारवाही गर, सार्वजनिक खरिद ऐनले भन्छ। यो वडा अरू कुनै वडा होइन, पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको निवास भएको वडा हो, धनराज आचार्यको आफ्नै वडा हो। महानगरपालिका वार्ड नम्बर 33 को सुरौदी खोलाको कुरा गरिरहेका छौँ हामी। पुल अलपत्र बनाएर छोडेको 2 वर्ष पछाडि अस्ति जेठमा 2 महिना अगाडि एकजना बालकले त्यही खोलामा अनाहकमा ज्यान गुमाए। यही लापरवाहीले र यही रमिताले गर्दा ठेकदारले खाल्टा बनाएर छोडे, खाल्टा पुरेनन्, फेल भयो भनेर ठेकदार फर्के, फेल डिजाइनमा महानगरपालिकाले काम गर्न लगायो, स्वीकृत गर्न लगायो र त्यही खाल्टोमा परेर त्यही निर्माण सामग्रीले च्यापेर बच्चाको ज्यान गयो, स्थानीयहरूले भनिरहेका छन्।
त्यो ठाउँ सामान्य ठाउँ छैन। त्यहाँ वारीका बच्चाहरू पारे स्कुल जानुपर्छ। स्कुल जाँदा त्यही सुरौदी खोला बढेर उर्लेर आएको सुरौदी खोला तरेर स्कुल पुग्नुपर्छ। स्कुलबाट त्यही खोला तरेर घरमा फर्किनुपर्छ। स्कुल पढ्ने साना साना बालबालिकाहरू कहिले बगाएर कहाँ पुर्याउँछ ती बालबालिकालाई कुनै ठेगान छैन। अस्पताल जानु पर्यो भने एम्बुलेन्स जाँदैन। त्यो पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको वडा हो। धनराज आचार्यको वडा मात्र होइन, फेल डिजाइनमा 6 करोडको ठेक्का लगाएर अलपत्र पारिएको पुलको नमुना र जग हँसाइरहेको ठाउँ पनि हो। सबैभन्दा पहिला त्यहाँका स्थानीयहरू, मेयर धनराज आचार्य, महानगरपालिका, तत्कालीन जनप्रतिनिधि र पुलको बारेमा के भन्छन्, सबैभन्दा पहिला त्यहाँका स्थानीयहरूको आक्रोशलाई हेर्नुहोस्, त्यहाँका स्थानीयहरूको पीडालाई हेर्नुहोस्, त्यहाँका स्थानीयहरूले पाइरहेको कष्टलाई हेर्नुहोस् र हातमा ज्यान लिएर बाँचिरहेका त्यहाँका स्थानीयहरूको यथार्थतालाई हेर्नुहोस्। यहाँबाट विषयको सुरुवात गरौँ। त्यसपछि हामी ठेकदार कम्पनी र त्यो ठेकदार कम्पनीलाई, त्यो ठेकदारलाई गलत नक्सा दिएर, गलत डिजाइन दिएर ठेक्का सम्झौता गराउनेहरूसँग गम्भीरतापूर्वक जवाफ लिनेछौँ, प्रश्न गर्नेछौँ। विषयको सुरुवात यहाँबाट गरौँ।
कति दुःख पाइयो हामीले, बिरामी हुँदाखेरि घरै बस्नुपर्छ, खोला वार्की पार हुन्छ।
चौधरी गाउँ छ भन्ने नै त्यो मेयरलाई थाहा छैन अहिले।
अह, थाहा छैन। त्यस्तो खालको मेयर बनाइयो। अब
दर्शक, एउटा ऐतिहासिक ठाउँमा म उभिएको छु। यो कास्की तनहुँ र स्याङ्जाको सङ्गम स्थलको रूपमा समेत परिचित छ। यो पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको आफ्नै वडा हो। महानगरपालिकाको वडा नम्बर 33 मा अहिले म उभिएर बोलिरहेको छु। मेयरको वडाको पुलको हालत देखाउनलाई म यहाँनिर उपस्थित भएको थिएँ, तर यहाँको पुलको हालत देखाउन सकिँदैन किनभने पुलै कुनै अस्तित्वमा भएको भए, पुल कुनै अवस्थामा भएको भए त्यो हालत देखाउन सकिन्थ्यो। यो पुलै सुरु हुन सकेन। के कारणले सुरु हुन सकेन भनेर खोज्दै गएको, यहाँ बन्ने पुलको डिजाइन नै गलत थियो। गलत डिजाइन गरियो, गलत डिजाइनलाई स्वीकृत गरियो, गलत डिजाइनलाई जाँच गरियो, गलत डिजाइनलाई जाँच गर्दा ठिक छ भनेर महानगरपालिकाले स्वीकृत गर्यो र ठेक्का सम्झौता गर्यो एउटा कम्पनीसँग। ठेकदार आयो, काम गर्न सकेन, त्यो डिजाइन ठिक छैन, यो डिजाइन अनुसार भएन, काम गर्न सकिँदैन भनेर ठेकदारले भन्यो। त्यसपछि पुल अलपत्र परेर बसेको 2 वर्षभन्दा बढी समय बितिसकेको छ। याद दिलाउँ यहाँलाई, यो पोखरा महानगरपालिका वार्ड नम्बर 33 हो, धनराज आचार्यको वडा हो। धनराज आचार्यको वडा मात्र होइन, यो भर्खरै शिक्षा मन्त्रीमा नियुक्त भएकी विद्या भट्टराईको समेत वडा हो। यहाँका केही स्थानीयहरू हुनुहुन्छ र केही स्थानीयहरू यो पुलका लाभग्राहीहरू समेत हुनुहुन्छ। अब यतापट्टि तपाईँले यो देख्नुभयो, केही सामानहरू ल्याएर झारेर राखिएको रहेछ। अब यो यस्तो अवस्थामा छ। यतापट्टि चाहिँ केही रडहरू देखियो यहाँनिर चाहिँ।
पुलको नाम निशानै छैन, अब बनाउने।
यहाँ अस्ति भर्खरैको मान्छे पनि बग्यो अरे हो?
9 वर्ष
यही पुलको क्रममा यहाँ खाल्टो खनेर छोडियो, त्यो खाल्टो पुरिएन। त्यही अवस्थामा एउटा बच्चा चाहिँ त्यहाँ खेल्दा खेल्दै बिचराको ज्यानै गयो।
यहाँ खाल्टो खनेर छोडे, त्यहीँ खाल्टोमा परेर,
खाल्टोमा परेर हाम्रो चाहिँ एउटा यिनीहरूकै कारणबाट
अलपत्र पारे, धराप बनाए छोडे।
त्यही रोडमा गएर बच्चा उनीहरू मऱ्यो के।
अनि मेयरहरू, मन्त्रीहरू, अहिले त मन्त्री पनि तपाईँकै वडाका छन् क्यारे,
अझैसम्म कसैले पनि पाइलो राख्नुभएको छैन यहाँ। कोही आउनु भएको पनि छैन। जति दुःख पऱ्यो नि कहिले आउनुहुन्न यहाँ।
अहिलेसम्म उहाँ टेक्नु भएको छैन। उहाँ जाँदाखेरि मैले भन्छु एकचोटि आइदिनुहोस् सर भन्छु, आउनु भएन।
भोट माग्न पनि आउनु भएन?
उहाँको बुवा आउनुभएको थियो भोट माग्नु, उहाँको बुवा आउनुभएको थियो, उहाँ आउनु भएन।
भोट माग्न मेयर साहब आउनु भएन, मेयर साहबको बुवा भोट माग्न आउनुभएको थियो। बुवा आउनुभयो भनेर तपाईँले खाली हात फर्काउनु भएन, भोट दिएरै पठाउनु भयो।
धेरै पठाइयो, हाम्रो पनि केही कल्याण होला भनेर। अहिले आएर यो अत्यन्त अकल्याण भयो।
एउटा इन्जिनियरले पास भयो भन्छ, अर्को इन्जिनियर चाहियो, अनि त्यसले पास भएन भन्छ, अर्को इन्जिनियर, अर्को इन्जिनियर, यहाँ त इन्जिनियरै इन्जिनियर, इन्जिनियरै इन्जिनियर। बान्नु चिनेर चाहिँ एउटा स्ल्याब हालिदिएन, हामी हाम्रा केटीकेटी हिँड्छन् यहाँ, जम्मा 1 करोडमा पनि लाग्दैन ल जा। त्यति भयो नि हिँड्छन्। दुईतिर चाहिँ गाह्रो चिन, माथि हिँड्ने बनाइदियो न स्ल्याब हालेर कलभर जस्तो। 6 करोड चाहिँ 7 करोड चाहिँ उ गर्ने, अनि त्यहाँनिर पैसा खाएर अनि त्यहाँबाट यो नाटक गर्न पाइन्छ? यो देशको सम्पत्ति ढुकुटी त्याएको होइन। मैले भने मान्छे त जम्मै लाठा घोचा लिएर गएर डुम्स्याउने भन्दा अर्को उपाय छैन ल जा। यही हो सर मेरो कुरो।
विद्यार्थी के भएछ भने 20-25 जना विद्यार्थी यहाँ उनको भविष्य गइसक्यो। यहाँबाट खोला पारी बसेर यहाँ यसरी हेरेर बस्छन्, बाबुआमा उता बस्छन्, छोरी यता बस्छन्, तिनको भविष्य गइसक्यो यहाँबाट।
ती घरमा जति बच्चाहरू छन् स्कुल जाने चाहिँ यतापट्टि वारीपट्टि आएर तर्नुपर्ने रहेछ। ती बच्चाहरू खोला तरेर प्रत्येक दिन खोला तरेर स्कुल जानुपर्ने र खोला तरेर स्कुलबाट घर जानुपर्ने अवस्था रहेछ। यो खोला मलाई तर भनेर कसैले भन्यो भने म सक्दिनँ, अहिले सक्दिनँ म तर्न। हिजो एक दुई दिन भयो पानी परेको छैन, त्यही भएर खोलो यत्तिको छ। एक दिन थोरै अलिकति मात्रै वर्षा हुने भने खोलो कहाँ पुग्छ? त्यो बच्चाको हालत के छ होला?
स्कुल जानै खारी त हो नि, कसले तार्ने हो र यत्रो अर्को पार खोला?
स्कुल जानै बन्द छ,
बन्द हो नि, अनि कसले तर्ने हो र? अहिले यत्रो छ यहाँ, हजुरहरू बढेको बेलादेखि यहाँदेखि त वहाँसम्म हुन्छ, अनि को तर्ने हो र त्यो खोलामा?
त्यस्तो टुइन भएर पनि बक्सा यसो खुर्र तर्नेसम्म बनाइदिए पनि अब यो
पुल भएन भने पनि एउटा तुइन हालिदिए पनि हुन्थ्यो।
हालिदिए पनि यहाँकाले चाहिँ सुख हुन्थ्यो क्या।
तुइन भयो भने बच्चा कम्तीमा स्कुल जान पाउँथे, पढ्न पाउँथे।
साउनमा बढ्छ, भदौमा बढ्छ, असोजसम्म बढ्छ।
बिरामी भएर बस्यौँ भने पनि हामी घरै बस्ने हो, खोलो हेर्नु बाहेक अरू केही होइन।
झोलुङ्गे पुल भयो नि अब बिमारी ओह्र आउन नि पाउँछन्, बच्चाहरू स्कुल जान आउन नि पाउँछन्।
यिनका डिजाइनले पार लाग्ला जस्तो भएन, बरु झोलुङ्गे पुल भए पनि चाहियो।
त्यो भयो नि बरु, त्यही भयो नि बरु निर्वाहलाई।
अब फेरि हाम्रो 84मा फेरि चुनाव हुन्छ क्यारे, फेरि हामी यसरी पुल बनाउँछौँ, हामीलाई भोट दिनुहोस् भन्नको लागि मात्रै यो खडा गरिएको एउटा संरचना जस्तो लाग्छ मेरो विचारमा। सम्बन्धित कन्सल्टेन्ट कुनले चाहिँ डिजाइन फेल गरिदियो त्यसलाई पनि पास गरिदिएको छ। महानगर आफै चाहिँ स्वीकृत गर्न बसेको छ। नीतिगत भ्रष्टाचारमा महानगर फसे जस्तो लाग्छ। हाम्रो चाहिँ हस्पिटल मणिपाल हस्पिटलदेखि लिएर महानगरको त्यो बेरुजी हामीले चाहिँ हो त्यस्तै त्यस्तै कारणमा चाहिँ हाम्रो महानगर फस्दै जाने।
डिजाइन फेल भयो भन्छन्, यसको यो डिजाइन कसरी फेल भएर छ? यो पुलको डिजाइन नै फेल भएको, फेल डिजाइनमा महानगरपालिकाले 6 करोड रुपियाँ खनायो अरे। डिजाइन फेल भयो भनेर मात्रै सुख पाइन्छ कि त्यो फेल डिजाइनलाई स्वीकृत गर्नेलाई कानुनको दायरामा पनि ल्याउनुपर्छ। एउटाले सोध्यो एउटालाई, एउटाले सोध्यो एउटालाई, पुल किनेन बनेन भनेर ठेकेदारले सोध्यो भने महानगरले गर्दा बनाएन, उता कन्सल्टेन्टले गर्दा बनाएन, कन्सल्टेन्टलाई सोध्यो भने ठेकेदारले बनाएन, डिजाइन फेल भयो भनेर भनेको छ। फेल भएको डिजाइन महानगरपालिकाले किन्यो, पैसा हालेर खरिद गर्यो र फेल भएको डिजाइनलाई महानगरपालिकाले स्वीकृत गर्यो। त्यसपछि अहिले ठेकेदारलाई सोध्यो के भयो भन्दा भन्दाखेरि उता कन्सल्ट्यान्टले के के गर्यो के के गर्यो, कन्सल्ट्यान्टलाई सोध्यो ठेकेदारले के के गर्यो के के गर्यो।
धनराज सरलाई हामीले मानेर जम्मैले यहाँबाट हाम्रो भोट हाल्ने भनेर यहाँबाट गाडीमै गएको थियो हामी गर्छन् कि
मेयरलाई भोट हाल्न,
मेयरलाई भोट हाल्नको लागि
आउनु भएको छ नि भोट माग्न
आउनुभएको थियो नि। धनराज मेयरको बा आउनुभएको थियो, धनराजको बा आउनुभएको थियो। हामी त्यही अनुसारले गएको थियौँ। तर हुँदाखेरि ल हेर्नु त 5 वर्ष भयो यहाँ पुल हाल्ने भनेर हिँडिरहेछन् मान्छेहरू। यिनीहरू नगर्ने भएपछि किन फर्किएर आउँछन् फेरि यहाँ भन्ने कुरा हो कि।
84मा फेरि चुनाव आउँछ, अब फेरि आउँछन्। तपाईँहरू त सधैँ तयार नै हुनुहुन्छ, यसपालि पनि तयार नै हुनुहुन्छ। अब अहिले भन्ने कुरा एउटा भयो, चुनाव आएपछि त फेरि जिन्दाबाद झन्डा कता छ
झन्डा सन्डा छ नि, कसैले झन्डा हेर्ने होइन। अब
यो कसलाई हो त नि कारवाही गर्ने, त्यसलाई छिटो कारवाही गर्नु पर्यो सर। कसरी हो ल मेरो त्यति हो कुरो। यो यत्तिकै अलपत्र पारेर छोड्नु पर्ने राष्ट्रको सम्पत्ति हो, यिनका बाउको गोजिटा कसैले दिएको होइन। यो कुनै हालतमा नि बन्नुपर्छ। कसले रोकेको हो त्यो यो बिगार्नेलाई कारवाही होस्। के गर्न भएको त नि खोइ। अब हामी हेरेको हेरे वाङ्ग परेर हेर्ने, यहाँ काम पनि नबन्ने, पुल पनि नबन्ने, केही पनि नबन्ने। कोही ठेकदारले उता दोष लाउने, यता इन्जिनियरलाई दोष लाउने, इन्जिनियरले ठेकदारलाई दोष लाउने।
सबैभन्दा पहिला अब हामी ठेकदार कम्पनीका सञ्चालक जो यस पुल बनाउने ठेक्का पाएका थिए ती ठेकदारसँग प्रश्न गर्न गइरहेका छौँ। पुल किन बनेन, कसको कारणले पुल बनेन, कसको कारणले फेल डिजाइन भयो र यो के तमासा चलिरहेछ, ठेकदारबाट सुन्नुहोस् र त्यहाँबाट अरू रहस्यहरू खुल्छन्। यहाँबाट विषयलाई अगाडि बढाउँ। त्यसो भने जुन पुलको बारेमा हामीले रिपोर्टिङ गरिरहेका छौँ त्यो पुलको ठेक्का लिने ठेकदार कम्पनी कन्ट्र्याक्टर मृत सञ्जीवनी सिमरन जेबीका सञ्चालक र प्राविधिक यति बेला हामीसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, मेरो बलबहादुर राणा।
शुभ नाम तपाईँको? बलबहादुर राणा, तपाईँ ठेकेदार, तपाईँको शुभ नाम?
अञ्जन थापा मगर।
तपाईँ प्राविधिक हो?
हजुर।
यो ठेकेदारले चाहिँ ठेक्का मात्रै लिन्छन् कि पुल पनि बनाउँछन्? अब तपाईँले पुल बनाउनु पर्ने लगभग जेठको यो 79 सालको जेठको महिनामा तपाईँले पुल बनाइसक्नुपर्ने, किन बनाउनु भएन पुल? तपाईँले त्यो बेलामा सर र अहिले गाडी हिँड्नुपर्ने त्यो पुलमा, किन बनाउनुहुन्न? के भएर बनाउनुहुन्न? के कारणले बनाउनुहुन्न पुल?
किनभने यो 2079 जेठमा तयार हुनुपर्नेमा यसको के छ भने हामी काम गर्न गयौँ। काम गर्न जाँदाखेरि सोइल काम सुरु गरियो। काम सुरु गर्दाखेरि हामीले एउटा जुन सोइल रिपोर्ट छ त्यो रिपोर्टमा जुन गर्नुपर्ने सोइल रिपोर्टमा सही आएन। किनभने उहाँहरूले दिनुभयो अप्टाइल सोइल भनेछ, किनभने अप्टाइल सोइल भनेको अलिकति नर्मल खालको ढुङ्गा कटिङ हो भनेर भन्नुभयो। जुन राइट लेफ्ट साइडमा चाहिँ हार्ड रक आयो, पारिपट्टि हामीले पर्सनलै सोइल टेस्टवाला लग्यो। सोइल टेस्टवाला लाँदाखेरि तल चाहिँ
यो के के आउँछ भन्ने कुरा थाहा हुँदैन पहिला। अनि त्यहाँ जे जे आउँछ भने ढुङ्गा आउँछ कि माटो आउँछ कि सुन आउँछ कि चाँदी आउँछ कि हिरा आउँछ कि मोती आउँछ कि सबै त्यहाँ हुन्छ। अनि
सुन्नु न, त्यो त मेरो गल्ती त होइन नि सर। कन्ट्र्याक्टरले त नगरपालिकासित एग्रिमेन्ट गर्ने हो नि।
मैले नगरपालिकासित एग्रिमेन्ट गर्ने, नगरपालिकाले त उसले एउटा कन्सल्टेन्सी हायर गरेछ, पुल बनाउने एउटा हायर बनाएको छ। हायरवालाले जुन दिएको ड्रइङ अनुसार म कुन त्यो त गलत भयो नि, गलत भयो।
त्यो गलत भयो, मैले त्यो गलत भयो।
किनभने कन्ट्र्याक्टरले कन्सल्टेन्सीले फर्स्ट पर्सेन्ट नगरपालिकाले
यो बुझ्ने भाषामा भनिदिनुहोस् त के गलत भयो त्यसको?
उहाँले दिएको रिपोर्ट गलत भयो।
तपाईँले भन्नु खोज्नुभयो के गलत भयो
जुन सोइल स्टेटा भनौँ न, जुन जसरी बसेछ भन्ने जुन रिपोर्टमा लेखिएको छ त्यो अनुसारको त्यहाँ खन्दाखेरि भेटिएन सर।
भनेको? त्यो खन्दाखेरि त्यहाँ जे आउँछ भन्न भनेको त्यो नआइकन अर्कै चिज आयो। यही हो हामीले बुझ्दाखेरि।
सिधा बुझ्दै
त्यो ठेक्का लिँदाखेरि तपाईँलाई चाहिँ पहिला यहाँ खन्दाखेरि चाहिँ यो आउँछ, त्यहाँ खन्दाखेरि यो आउँछ, त्यो अनुसार गर्ने भनेर सबै कुरा डिटेल खुलाएको हुन्छ। तर त्यहाँ जे आउँछ भन्न भनिएको थियो, त्यहाँ के आउँछ भन्ने कुराको चाहिँ पहिल्यै परीक्षण गरिन्छ। त्यो अर्कैले परीक्षण गर्छ, त्यो अर्कैले परीक्षण गर्छ, त्यसलाई परामर्शदाता भनिन्छ, त्यसलाई कन्सल्ट्यान्ट भनिन्छ। त्यसले निश्चित पैसा लिएर महानगरको काम गरेको छ, अनि त्यसले चाहिँ त्यहाँ गएर परीक्षण गर्छ, माटो परीक्षण गर्छ, लगायतका अरू परीक्षण गरेर यति खन्दा यो आउँछ, त्यति खन्दा त्यो आउँछ, त्यो आउँछ भनेर भन्छ। त्यो अनुसार तपाईँलाई चाहिँ ल यो यति हुन्छ, त्यति हुन्छ, यति पैसामा यति समयभित्र गर्ने भनेर कन्ट्र्याक्ट हुन्छ। त्यहाँ जे आउँछ भने त्यो आएन, के आउँछ भन्ने ठाउँ के आयो?
हाम्रो फुटिङको लागि चाहिँ एउटा कस्तो हुन्छ, बोल्डर मिक्स सोइल छ त्यहाँ, ग्राभल छ भन्ने जुन एउटा रिपोर्टमा छ, त्यहाँ खन्दाखेरि चाहिँ त्यहाँ कमेरो माटो आइदियो। त्यसले चाहिँ अब सामान्य भाषामा भन्दा त्यहाँ दलदल जस्तो बनिदियो, त्यहाँ चाहिँ फाउन्डेसन बस्ला जस्तो देखिएन। तैपनि हामीले अब त्यो सोइल रिपोर्टकै आधारमा काम गरियो, कङ्क्रिट पनि हालियो, तर हालेर पछि जब त्यसको रिजल्ट आउनुपर्ने थियो हेर्दाखेरि न कङ्क्रिट भेटिन्छ, डन्डी चाहिँ त्यहाँ भेटिएको छ।
त्यो दलदलमा फस्यो, हालेको सामान त्यही दलदलमा फस्यो। त्यो दलदल छैन भनेर रिपोर्ट थियो हो कि तपाईँले अर्को अर्को ठाउँ गएर खन्न थाल्नुभयो?
उसले भन्छ यहाँ हार्डकै छैन भन्छ, त्यहाँ हार्डक छ, उतापट्टि भन्छ सोइल सफ्ट रक छ भन्छ, त्यहाँ कमेर आउँछ। किन हामीले त पाइल, हामी त 20 मिटर तल जानु पऱ्यो। पाइल 20 मिटर जाँदाखेरि हाम्रो जुन उसले दिएको परीक्षणको रिपोर्टमा तेरो यति मिटरमा यो आउँछ, यति मिटरमा ग्राभल आउँछ, यति मिटरमा माटो आउँछ भनेको छ नि, त्यो आएन, उल्टो सब उल्टो आयो। उसले त के उल्टो उल्टो आएछ त हामी कसरी काम गर्ने सर? त्यहाँ हाम्रो पुल त त्यो एकछिन क्षणिक बनाएर त भएन नि सर, पुल त हाम्रो 50-60 वर्षको लागि हो, त ठिक छ एकछिन बनाएर निस्क्यौँ होला। त्यो त कन्ट्र्याक्टरले त गल्ती गरेको महसुस हुन्छ सर। हामीले त सबै पत्रकारदेखि लिएर आम पब्लिकले के भन्छ भने यो कन्ट्र्याक्टरले लापरवाही गर्यो भन्ने हुन्छ। हामीलाई तपाईँले नगरपालिकाले हामीले के जवाब दिएछौँ भने तपाईँले पहिला कन्सल्टेन्सीलाई बोलाउनुहोस्, जुन कन्सल्टेन्सीले तपाईँले हायर गर्नुपर्छ त्यो कन्सल्टेन्सीलाई फिल्डमा बोलाउनुहोस्, डिजाइन चेन्ज गर्नुहोस्। तपाईँले डिजाइन चेन्ज गरेको भोलिबाट हामी काम गर्छौँ।
मैले हिजो कन्ट्याक्ट त्यो कन्सल्टेन्टलाई फोन गरेँ, एकजना मुखिया भन्ने रहेछन् एपेक्स इन्जिनियरिङको। हामीले भनेअनुसार जहाँ भनेको छ उनीहरूले त्यहाँ गरेकै छैनन्, अनि जति डेप्थमा जाने भनेर हामीले भनेका छौँ त्यहाँ उनीहरू गएकै छैनन्। जुन मेसिन लगाउनु पर्ने उनीहरूले त्यो मेसिन लगाएकै छैनन्। अनि क्या हुन्छ? कन्सल्टेन्टले भनेको कुरा मेसिन उल्टो उल्टो लगाएको छ, जुन गहिरामा जानु पर्थ्यो उनीहरू माथि माथि लाउन खोजिरहेछ। अनि क्या हुन्छ? कसरी हुन्छ? अनि ठेकदारले त हामीलाई भनेअनुसार हामीले डिजाइन गर्ने हो कि हामीले गरे अनुसार भने हामीले गरेको डिजाइन अनुसार ठेकदारले बनाउने हो?
सुन्नुहोस्, यो तपाईँलाई मैले एउटा पत्र दिएछु, नगरपालिकाले उहाँलाई बारम्बार पत्र पठाउनु भएको छ। पत्र त तपाईँलाई मैले देखाउन चाहेँ, देखाउनु भयो। यो पत्र मैले मेरो मनले लेखेको होइन नि सर, यो त मैले लेखेको त होइन, त्यो त 5-6 वटा चिठी पठाइसक्यो होला कन्सल्टेन्टलाई, ऊ एकचोटि पनि आएको छैन। किन ऊ किन नआएको त? आएर फिल्डमा आएर कन्ट्र्याक्टरले काम गरे कि गरेन, नगरपालिकासित तपाईँले भन्नु न एउटा प्रश्न, जुन डेपमा जान पनि गए गएन भन्नुभयो नि, त्यो त आउनु पऱ्यो नि त। मेरो 20 मिटरको डन्डी छ, 20 मिटर त्यहीँ डन्डी त्यहीँ छ त,
अहिले पनि त्यही छ।
अहिले पनि 20 मिटर डन्डी त्यहीँ छ त होइन। उसले भनेको छ त ठिक छ, ऊ मेरो कन्ट्र्याक्टरको गल्ती भयो त, यो चिठी नगरपालिका किन लेख्थ्यो त? लेख्दैन त नगरपालिकाले उसलाई त।
महानगरको प्राविधिकले यसलाई स्वीकृत गरेको छ। पुल कसको कारणले बनेन? पुल कसको कारणले बनेन?
पुल कन्सल्टेन्सी कारणले गर्नु पऱ्यो।
पुल कसको कारणले बनेन?
पुल चाहिँ उसको डिजाइनरले रिभ्यू डिजाइन गरिदिनु पऱ्यो। डिजाइन किन गर्न सकेन पुल?
डिजाइन गलत भयो भनेर भन्ने तपाईँले हो?
मेरो डिजाइन मेरो गल्ती, सोइल टेस्टको डिजाइन जुन रिपोर्टले भन्यो नि सर, त्यो त सोइल टेस्टको माटोको रिपोर्टले भन्ने हो त्यो त। तपाईँ 20 बाई 20 को घर बनाउँदा त सोइल टेस्ट गर्नुहुन्छ, त्यो त पुल हो नि सर। पुलमा जोक गर्नु त भएन नि उसले त, पुलमा लापरवाही गर्ने सर उसले।
के गरेको चाहिँ के हो त उसले? गरेको के हो उसले? त्यहाँ के गर्यो उसले? हामीले बुझ्ने भाषामा भनिदिनुहोस् त के गरेको?
तपाईँले छोटकरी भाषामा बुझ्दा तपाईँलाई त्यहाँ एउटा के छ भने ढुङ्गा छ भन्यो, ढुङ्गा भटा ढुङ्गा भएन, नआएको कारणले गर्दा हामीले उपभोक्ता गाउँलेलाई पनि सोध्यौँ, गाउँलेलाई सोद्धा के हो यो किन यस्तो भयो भन्दा त्यो उसले के भन्छ भने गाउँलेले यो यहाँ होइन भन्छ, उसले गरे यहाँ हो भन्छ, अनि उसले गरे यहाँ भयो किन पोइन्ट यहाँ हो भनेर भन्यो। अनि हामीले त कसरी बनाउँछ सर? अब एउटा उसले दिनु पऱ्यो कि हामीलाई तथ्य र सत्य पोइन्ट दिनु पऱ्यो, लोकेसन दिनु पऱ्यो सर हाम्रो काम गर्न।
हामी काम गर्न डिजाइन पास भएको भोलिपल्टबाट काम सुरु गर्छ। हामी त काम नगर्ने पार्टी नै होइन सर।
कन्सल्टेन्टलाई भन्यो कसो कारणले पुल बनेन भन्दा ठेकदारको कारणले बनेन, ठेकदारले के के लगाइदिएछ महानगरपालिकामा त्यही त्यही गरेर हुन्छ, म एउटा घरिघरि यही मात्रै गरेर बस्छु, मेरो अरू काम छैन। मुखियाजी त्यसो भन्छन्। तपाईँलाई सोध्यो यही कन्सल्टेन्टले गर्दा पुल बनेन, तपाईँले भन्नुहुन्छ।
यस्तो हुन्छ सर। यो
उसलाई सोध्यो यसले गर्दा बनेन, उसलाई सोध्यो यसले गर्दा बनेन, उसलाई सोध्यो यसले गर्दा बनेन।
सुन्नु सर, यो
एउटाले अर्कोलाई देखाएको छ, अर्कोले एउटालाई देखाएर अर्कोलाई अर्को देखाएको छ। पुल कहिले बन्छ, कहिले बन्छ, कहिले बन्छ पुल?
पुल उहाँले दिएको जुन डिजाइन दिएको 18 महिनाभित्र पुल बनाइन्छ उसले, 18 महिना 16 महिनाभित्र बनाइन्छ।
यो डिजाइन नै गलत छ हो।
गलत छ, एकदम सही छ।
फेल डिजाइनमा काम भयो सुरुमा, अहिलेसम्म फेल डिजाइनमा काम भयो।
सुरुमा फेल डिजाइनमा काम भयो,
अब फेल डिजाइनमा काम गरेपछि भोलि पुलमा समस्या आउँछ, पुल भत्किन्छ, पुल भत्किन्छ हो।
समस्या पुल भत्किन्छ, कन्फर्म
पुल भत्किएपछि ठेकदारले पुल भत्कायो भन्छन्।
कन्फर्म भन्छ। अहिले जनमानसमा ठेकदार त यति लाचार भइसक्यो सर, अब भन्न मिल्ने भए चोर गधा भन्न लागिसक्यो सर। अब यहाँ त यो चोर हो भन्न लागिसक्यो ठेकदारलाई, भनिसक्यो नि, चोर भनिसक्यो सर।
भनिसके भनिसके बाबा भनिसके।
अनि त्यही माथि बनेको पुल भत्कियो भने के हुन्छ कन्ट्र्याक्टरलाई ल भन्नु त सर? हामी त अब समाजबाट पनि जोगिनु पर्ने भयो यहाँ, हाम्रो त पेसै एकदम खत्तम पेसा भइसक्यो सर। यता बनेन हजुरहरूले ऱ्याप ऱ्याप पार्नुहुन्छ, उता महानगरपालिकाले डिजाइन राम्रो गरिदिन्न, उता गाउँलेले के भन्छ पुल बनाइदिएन ठेकदार चोरले।
तपाईँले प्रश्न भन्नुभएको छ यो फेल डिजाइनमा काम भयो अहिलेसम्म, फेल डिजाइन पेस भयो, फेल डिजाइनलाई महानगरपालिकाले स्वीकृत गर्यो, तपाईँले चाहिँ फेल डिजाइनमा काम गर्नुभयो।
म फेल डिजाइनमा काम गरेर मेरो पैसा पनि डुब्यो सर, त्यसको बिल पनि 1 करोड 20 लाख रुपियाँ त मेरो डुबिसक्यो सर।
अनि महानगरबाट कति ल्याउनु भएको छ?
म महानगरपालिकाबाट मैले मेरो 80 लाख आएको छ सर, मेरो पैसा उहाँले मलाई फेरि त्यत्तिकै पैसा दिनुभएको होइन सर। फेरि मेरो 80 लाख बराबरको प्रोपर्टी उहाँले जतिखेर आज चाहे आज भोलि चाहे भोलि चाहिँ फिर्न सक्नुहुन्छ त्यो पैसा। फेरि
अब म्याथ थप गर्ने बहनी।
मलाई भन्दैछु कि तपाईँले मलाई छिटो डिजाइन दिनुहोस्, किन त मलाई ठेक्का तोडिदिनुहोस्। कोही कन्ट्र्याक्टर, अब कन्ट्र्याक्टरले काम गर्छ भन्दा काम गर्न नदिने, अफिसलाई पनि मैले अफिसलाई पनि गाली गर्नुपर्ने अवस्था भइसक्यो अब त। मैले त कि मलाई तोडिदिनु नि त ठेक्का, किन त मलाई डिजाइन रिभ्यू गरेर दिनुहोस्।
त्यहाँ अस्ति जेठमा एउटा बच्चाको ज्यान गयो त्यहाँ, थाहा पाउनुभयो? बच्चाको ज्यान किन गयो भनेर भन्दाखेरि ठेकेदारले आएर खाल्टो खनेर गयो, काम अगाडि बढेन, खाल्टो पुरेन, खाल्टोमा पऱ्यो बच्चा।
त्यसको जवाब दिनुहोस्।
तपाईँले खनेको खाल्टोमा बच्चा परेर ज्यान गयो,
त्यो सुने
त्यही भन्यो त्यहाँको स्थानीयहरूले। तपाईँले खनेको खाल्टोले ज्यान लग्यो, यसको जवाफ कसले दिने?
सुन्नु सर,
अब कसको को यसको जवाफ दिए?
मेरो कुरा सर, मैले त्यो डिजाइनरलाई बोलाएको छु, छिटो आउनुहोस्, यसको सोइल टेस्ट गर्नुहोस् भनेको छु। पटक पटक मैले निवेदन पठाएको छु। उहाँले अलि भन्नु, तपाईँले प्रश्न राख्नुभयो नि अघि योभन्दा अगाडि प्रश्न, उहाँले कन्ट्र्याक्टरले मैले पोइन्ट गरेर गरेन भन्नु पोइन्ट राख्नुभयो नि, देव तल गएन, गहिरो तल गएन भनेर भन्नुभयो नि उहाँले, त्यो त हेर्नु पऱ्यो नि आएर उसले, किन हेरेन उसले? चिठी पठाएको छु नगरपालिकालाई, नगरपालिकाले उसलाई चिठी पठाइरहेछ।
त्यो बच्चाको ज्यान कसले गर्दा गयो?
हजुर, अब सुन्नु न, अब यो त कन्ट्र्याक्टर नगरपालिका, अब मेन त अब कन्सल्टेन्सीकै हालले गयो नि सर।
कसको कारणले बच्चाको ज्यान गयो?
सोइल टेस्ट गर्न आइदिनु पऱ्यो नि त बोलाएको बेलामा। अब आउँछ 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 आइदिन्न, अब मैले के गर्नु सर त्यहाँ लगाउनुहोस्।
गर्नेले गलत डिजाइन पेस गरे होला, तर महानगरपालिका के हेरेर बस्यो? गलत डिजाइनलाई किन भेरिफाई गर्यो? गलत डिजाइनलाई किन स्वीकृत गर्यो? र गलत डिजाइनको आधारमा किन ठेक्का सम्झौता गरियो? जवाफ चाहिन्छ महानगर, जवाफ चाहिन्छ। त्यहाँका स्थानीयहरू सेकेन्ड सेकेन्डमा ज्यानको बाजी लगाएर खोला तरिरहेका छन्। त्यहाँका बालबालिकाहरू, त्यहाँका स्कुले बालबालिकाहरू दैनिक बिहान र बेलुका स्कुल जाँदा र फर्किँदा ज्यानको बाजी लगाएर वारपार गरिरहेका छन्। विद्यार्थीको भविष्यमाथि खेलबाड गरिएको छ, जबकि यही वडा नम्बर 33 को शिक्षा मन्त्री विद्या भट्टराई अहिले सङ्घीय मन्त्री छिन्। महानगरपालिकाका इन्जिनियर अमिर भण्डारीसँग हामीले प्रश्न गरेका छौँ, त्यो गलत डिजाइनलाई किन पास गरियो र 6 करोड रुपियाँको ठेक्का सम्झौता गरियो, यो के रमिता हो? यहाँबाट अगाडि बढौँ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद अबिल सर।
तपाईँहरूले एउटा फेल डिजाइनमा 6 करोड रुपियाँ लगाउनु भयो र 4 वर्ष समय खेर फाल्नुभयो। पुलको अवस्था लथालिङ्ग छ अहिले, के भयो यो?
हामीले हजुरले भन्नुभयो, हजुरलाई धन्यवाद होइन। यो कार्य, यो पुल सम्बन्धी हजुरले चाहिँ हेर्नुभएको रहेछ, पुलमा पनि पुग्नु भएको रहेछ, अनौपचारिक रूपबाट थाहा भयो होइन। यो पुल बनाउन सुरु गरेको चाहिँ 4 वर्ष चाहिँ भएको छैन। हजुरले इयरली भन्नुभयो, यो जम्मा चाहिँ समय चाहिँ 2 वर्ष भएको छ।
पुलको डिजाइनबाट सुरु हुन्छ नि, डिपिआरबाट सुरु हुन्छ नि, मैले त्यो समय हिसाब गरेको। तपाईँले कन्ट्र्याक्टको कुरा गर्नुभयो होला, 4 वर्ष समय, तर 4 वर्षसम्मको उपलब्धि भनेको शून्य छ।
हजुर, सुन्ने त छैन। हाम्रो अब यो हजुरलाई अनौपचारिक कुरा गर्दा मैले भनिसकेँ, हाम्रो चाहिँ देब्रेपट्टिको ब्याङ्कमा चाहिँ सोइल टेस्टको रिपोर्ट चाहिँ जुन कन्सल्टेन्टले दिएको थियो त्यो रिपोर्ट चाहिँ फरक परेको भन्ने कन्ट्र्याक्टरको हामीलाई चाहिँ उसले चाहिँ लिखित जानकारी गराएपछि हामी फिल्डमा पनि गएका थियौँ। पहिलाको कन्सल्टेन्टले जुन दिएको थियो त्यो चाहिँ नभेटिएको भन्ने अर्को थप रिपोर्ट आइसकेपछि उहाँ जुन एपेक्स भन्ने कन्सल्टेन्ट हुनुहुन्थ्यो उहाँले नै चाहिँ त्यसलाई चाहिँ रिभ्यू गरेर।
यो फेल डिजाइन हो, डिजाइन फेल भयो पुलको,
अब यस्तो पुलको डिजाइन फेल भन्नु त कन्स्ट्रक्सन पुरै भइसकेको भए अनि त्यसपछि त्यहाँ सेटलमेन्टहरू आएका भए चाहिँ बल्ल त्यहाँ चाहिँ फुल अब भनौँ त्यहाँ गाडी नगुडेको भए, गाडी गुड्न नसकेको भए, डिजाइन कन्स्ट्रक्सन डिजाइन पछि भएको भए, डिजाइन र कन्स्ट्रक्सन पछि त्यो भएको भए डिजाइन पुलै फेल भन्नु मिल्थ्यो।
पुल फेल भएन, डिजाइन फेल भने मैले
अब डिजाइन फेल चाहिँ यो हो, यो पुल बनाउने क्रममा चाहिँ जमिन मुनिको कुरा हो, यो सोइल सब सोइलका कुराहरू, सब सोइल एक्सपेक्सन कुराहरू चाहिँ कतै कतै चाहिँ फरक पर्छ भन्ने कुरा चाहिँ अब नेपालमा भएका
यो जुन डिजाइन गरियो त्यो तरिकाले बनाउन मिल्दैन भन्ने कुरा त पुष्टि भयो नि अहिले, होइन?
अब लेफ्ट पार्टमा चाहिँ त्यो पुष्टि भयो,
अब त्यसपछि फेल भन्न मिलेन।
त्यो पार्टमा। त्यही भएर त त्यो डिजाइन भन्ने कुरा त रिभ्यू।
पुल बनाउनै नमिल्ने त भनेको छैन, पुल बनाउनै असम्भव त भनेको छैन। त्यस्तो त के होला र? अहिलेको प्रविधिमा, अहिलेको युगमा पुल बनाउनै नसकिने, एउटा खोलामा पुल बनाउन नसकिने भन्ने त के होला र? तर त्यो एउटा खोलामा पुल बनाउनको लागि गरिएको डिजाइन जसलाई महानगरपालिकाले खरिद गर्यो र त्यसलाई यो ठिक छ भनेर त्यहाँ हस्ताक्षर गरिएको छ, जाँच गरिएको छ, त्यसलाई फाइनल गरिएको छ, त्यो डिजाइन नै फेल थियो। त्यो फेल डिजाइनमा महानगरपालिकाले ठेक्का सम्झौता गर्यो, ठेक्का आह्वान गर्यो, कन्ट्र्याक्टर आयो, त्यो फेल डिजाइनमा कन्ट्र्याक्टरले सम्झौता गर्यो र काम गर्न जाँदाखेरि त्यो डिजाइन नै फेल थियो, कामै हुन सकेन। रियालिटी त यही नै हो।
अब हजुरलाई पहिले भने देब्रेपट्टि चाहिँ त्यही समस्या आएको छ, त्यही भएर डिजाइन रिभ्यू पनि भइसकेको छ, डिजाइन रिभ्यू भएर आइसकेको छ
यो देखेँ, अब काम गर्न सकिने अवस्था भयो, देब्रेपट्टि भयो, देब्रेपट्टि भयो।
देब्रेपट्टिको
अब पुल देब्रेपट्टि मात्रै बनाएर त हुँदैन, देब्रेपट्टि एउटा खुट्टा मात्रै लगाएर त पुल बन्दैन। अब तपाईँहरूले त्यो हायर गरेको जुन कन्सल्टेन्ट छ, परामर्शदाता, त्यसलाई कारवाही किन नगर्ने भनेर महानगरपालिकाले पत्राचार गरेको छ। सार्वजनिक खरिद ऐनको दफा 5 को उपदफा 2 बमोजिम कारवाही किन नगर्ने भनेर महानगरपालिकाले त्यसलाई पत्राचार गरेको छ। त्यो सार्वजनिक खरिद ऐनले कारवाही त्यसलाई गर्ने मात्रै भन्दैन, कारवाही त तपाईँहरूलाई पनि गर्ने भन्छ। त्यो गलत डिजाइन, त्यो फेल डिजाइन तयार गर्ने हो उसले, त्यसलाई जाँच गर्ने र त्यसलाई स्वीकृत गर्ने तपाईँहरूले हो। एउटा फेल डिजाइनलाई स्वीकृत गर्नुभयो, जाँच गर्नुभयो, एउटा फेल डिजाइन पेस गर्यो, त्यसलाई तपाईँहरूले जाँच गर्नुभयो र त्यसलाई स्वीकृत गर्नुभयो। अब तपाईँहरूलाई कारवाही गर्नुपर्छ, प्रचलित कानुनको भागीदार तपाईँहरू हुनुपर्छ। फेल डिजाइनलाई पास गर्ने प्राविधिकहरू, इन्जिनियरहरू को को हुन्, तिनीहरूलाई कानुनी कारवाहीको दायरामा ल्याऊ भनेर कसले भनेको छ?
अब यो हजुरले भन्नुभएको कुरो ठिकै हो होइन। अब डिजाइन नै फेल भयो भनेर भने डिजाइन त रिभ्यू हुन्छ। जस्तै पोखरा मात्रै होइन कि पोखरा मात्रै पुल बन्ने होइन कि हाम्रो नेपाल अब भौगोलिक जटिलताको ठाउँमा छ, यहाँ खोला नालाहरू धेरै छन्, वर्षैपछि पुल बगाएको हजुर न्युज पनि सुन्नुहुन्छ।
भनेको जतिचोटि त्यो डिजाइन हुँदैन, जतिचोटि फेल हुँदै जान्छ, जति त्यो डिजाइन गर्दाखेरि लापरवाही गर्दै जानिन्छ, जति यो प्रक्रियामा स्वीकृत गर्दाखेरि लापरवाही गर्दै गइन्छ, त्यति नै रिभ्यू गर्दै जाने हो। त्यसलाई अरू कारवाही गर्ने होइन, रिभ्यू मात्रै गर्ने हो।
अब यसो
फेरि गर्ने भएन, फेरि गर्ने भएन, फेरि गर्ने, जति सकिन्छ गर्ने, त्यो कारवाही भन्ने कुरा हुँदैन।
होइन, कारबाही हुन्छ भनेर त मैले चिठी पठाएकै छु नि, हजुरले त हेर्नुपर्छ त चिठी, मैले चिठी पठाएकै छु त, मैले त्यो एनमै बोलेको छु त। अनि मैले बोलेको कुरो त हजुरले यो भयो भन्नु परेन कि, किनभने मैले एनमा बोलिसकेको छु, मैले त्यो कन्सल्टेन्टलाई चिठी लेखेको।
मैले चाहिँ कारवाही तपाईँहरूले उसलाई कारवाही किन नगर्ने भनेर सोध्नु भएको छ, मैले तपाईँहरूलाई कारवाही किन नगर्ने भनेर सोध्दैछु। त्यही ऐन मार्फत, त्यही दफालाई टेकेर त्यसलाई कारवाही गर्दा तपाईँहरूलाई किन कारवाही नगर्ने? गलत डिजाइन पेस गर्नेलाई कारवाही गर्ने भने गलत डिजाइन स्वीकृत गर्नेलाई कारवाही किन नगर्ने?
अब यसो हो, हाम्रोमा त्यो लेभलको एक्सपर्टिज भएको भए सोइल एक्सप्लोरेसन गर्ने, ब्रिज इन्जिनियर डिजाइन गर्ने, ब्रिज डिजाइन गर्ने इन्जिनियर भएको भए, चेक जाँच गर्ने इन्जिनियर भएको भए हाम्रो नगरपालिकाले त आउटसोर्सिङ गर्थेन होला नि त।
त्यो एक्सपर्टिजम छैन महानगरपालिकासँग। त्यो एक्सपर्टिजम छैन भनेपछि त्यसलाई जे आउँछ त्यसलाई स्वीकृत गर्नुपर्ने बाध्यता छ महानगरपालिकासँग, राइट?
बाध्यता भन्दा नि अब हाम्रो जेनरल नलेज हुन्छ नि, पुल बन्दाखेरि यस्तो हुन्छ, यो हिसाबको हुन्छ भन्ने हुन्छ नि, त्यो जेनरल नलेज। अनि अब हामी फेरि त्यहाँ एउटा मात्रै पार्टी के अरे इन्भल्भ हुँदैन डिपिआर बनाउने भन्ने कुरो पुलमा चाहिँ त्यहाँ हाइड्रोलोजिकल मेट्रोलोजिकल डाटाहरू हुन्छ, ती कुराहरूको चाहिँ सबैको एनालाइसिस गरेको हुन्छ। त्यही भएर त सोइल टेस्ट पनि गरेको हुन्छ। सोइल टेस्ट गर्दाखेरि तल अब कहाँनिर गऱ्यो, अब दुईवटा गरेको छ सोइल टेस्ट चाहिँ,
मैले प्रसङ्गमा आउँ सर, प्रसङ्गमा आउँ, प्रसङ्गमा आउँ, प्रसङ्गमा आउँ।
एकैछिन दायाँ र बायाँ दुवैतिर सोइल टेस्ट गरेको छ उसले होइन। सोइल टेस्ट गर्दाखेरि अब सोइल टेस्ट गरेर त्यही अलाइनमेन्टमा गऱ्यो होला होइन, उही अलाइनमेन्टमा गऱ्यो। अब सोइल टेस्ट गर्दाखेरि अब जस्तै हामीले एउटा सानो घर बनाउँदैछौँ भने 10 बाई 10को एउटा कोठा बनाउँदैछौँ भने पनि त्यो भूभागमा के हुन्छ भन्दाखेरि हामीले 5 फिट धेरै खन्दैन, घर बनाउने बेला जग खन्दैन, धेरै 5 फिट खन्ने भन्छ हाम्रो चाहिँ एनबिसीले, नेपाल बिल्डिङ कोडले। घर बनाउँदा कुरा अरे मैले है, त्यो घर बनाउँदा 5 फिट जग खन्दाखेरि पनि अब त्यो 10 बाई 10को कोठामा त कतैपट्टि साह्रो माटो कतैपट्टि कमलो माटो आउँछ भने पुलमा नआउला भन्ने सकिन्न, किनभने टेस्ट उसले एक ठाउँ मात्रै गरेको हुन्छ क्या, एउटा राइटमा एउटा लेफ्टमा गरेको हुन्छ, दुवैतिर मात्रै गरेको हुन्छ। सोइल टेस्टमा फरक आउँछ, जमिन मुनि कुरो फरक आउन सक्छ।
अनि मैले के सोधेको थिएँ भने महानगरपालिकासँग जुन कन्सल्ट्यान्टले जे ल्याउँछ त्यसलाई स्वीकृत गर्नुपर्ने बाध्यता छ। यो महानगरपालिकासँग त्यो एक्सपर्टिजम नभएको कारणले स्वीकृत गर्ने भनेको यो ठिक छ कि छैन भनेर फेरि भेरिफिकेसन गर्ने हो नि। स्वीकृत गर्ने भनेको ठिक हो सर? उसले जे पठायो त्यसलाई स्वीकृत गर्नु पर्यो, किनभने उसले पठाएको ठिक हो कि होइन भनेर जाँच गर्ने हामीसँग त्यो विज्ञता नै छैन, राइट?
त्यो विज्ञता पनि छैन सर हामीसँग, त्यो विज्ञता छैन। त्यो विज्ञता भएको भए त आफैले डिजाइन गर्थ्यो नि महानगरले,
त्यो विज्ञता भएको भए आफैले गरिन्थ्यो, त्यो विज्ञता नभएर अरूलाई डिजाइन गरिदियो भनेर भन्नु पर्यो।
आफैले डिजाइन
अब उसले डिजाइन गरेको सही हो कि होइन भनेर भन्न सक्ने हामी यहाँ भएनौँ। हामी यदि हुन्थ्यौँ भने आफैले डिजाइन गर्थ्यौँ।
गर्थ्यो, आफैले गर्थ्यो नि त्यो त आफैले गर्थ्यो सर। हामीले अर्को थर्ड पार्टी चाहिँ बोलाउनै पर्थेन नि गर्नलाई।
अब हिजो मैले ठेकदारसँग कुरा गरेँ, मलाई यो फाइनल डिजाइन भन्न भन, महानगरपालिकाले मलाई भनोस्, भोलिदेखि गएर काम गर्छु। महानगरपालिकाको कुरा हो त, हामीलाई भोलिदेखि काम देऊ, हामीले भोलिदेखि काम गर्न सक्छौँ भनेर ठेकेदारले भन्छ। महानगरपालिकासँग काम गर्न जा भनेर ठेकेदारले भन्न सक्ने तागत छैन, हैसियत छैन। अहिले के गर्ने नै थाहा छैन महानगरलाई त। अब
होइन, महानगरलाई के गर्ने भन्ने थाहा छैन, नभएको होइन। मैले त्यतै भएर त चिठी काटेको छु, महानगरले चिठी काटेको छ कन्सल्टेन्टलाई।
कारवाही किन नगर्ने भनेर महानगरपालिकाले पत्र सोधेको छ, 8 महिना जति भयो। यो कारवाही गर्दाखेरि एपेक्सले मात्रै कारवाही होइन, फेरि हाम्रो साथीहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने बुझाएको छ होला महानगरपालिकाले। त्यही भएर तत्काल कारवाहीको लागि अगाडि बढाउन सक्दैन होला।
होइन, कारबाही अब यसो हो नि त, डिजाइन फल्ट उसले हजुरले पनि उसले मैले हजुरलाई भनिसकेँ नि त, लेफ्टपट्टिको चाहिँ उसले डिजाइन फल्ट हो भनेर त के अरे तलपट्टिको सोइल चाहिँ फरक परिरहेछ मैले गरेको भन्दा भनेर गर्दा डिजाइन रिभ्यू गरेर पठाइसक्यो नि त। ऊ पनि आफू त फल्ट छ नि, छैन र?
छ, उसलाई त किन नभन्ने, ऊ त फल्ट छ, त्यो फल्टलाई पास गर्ने चाहिँ फल्ट छ कि छैन भन्न खोजेको।
अनि ऊ त फल्ट छ नि, ऊ फल्ट छ नि, अनि फल्ट छ नि। अब त्यो भएपछि त उसले त्यो सच्याउनु, त्रुटि सच्याउन पनि राइट पनि त गर्नु पऱ्यो नि, उसले राइट पनि उसले गरिदिनु पऱ्यो नि, रिभ्यू गरिदिनु पऱ्यो नि डिजाइन। त्यही भएर त कानुन छ, कानुन अनुसार हामी उसलाई कालो सूचीमा हालिदिन्छ। त्यसो भयो भने हालिदिन्छ।
हालिदिनुहुन्छ।
त्यस्तो अब उसले गर्न मानेन भने त कालो सूचीमा हाल्छ। म अब उसलाई 1 महिनाको समय दिएर चिठी काट्छु, हजुर आज आउनुभयो, अब पर्सि आइ सन्डेमा चिठी काट्छु।
अब चारैतिरबाट कुरा आएर ठोकियो त्यो कन्सल्ट्यान्ट अर्थात् परामर्शदाता जसले यसको डिजाइन तयार गरेको थियो, यो पुलको डिजाइन तयार गरेको थियो। त्यो पुलको डिजाइन गर्ने कम्पनीको नाम हो एपेक्स इन्जिनियरिङ। काठमाडौँको एपेक्स इन्जिनियरिङले त्यो पुलको डिजाइन तयार गरेको थियो। अब महानगरपालिकाको कुरा अनुसार र ठेकेदारको कुरा अनुसार पनि कुरा त्यतातिर सोझियो, तर त्यतातिर जति कुरा सोझाइन्छ त्यसले गलत डिजाइन दियो, त्यो कन्सल्टेन्सीले त्यो कन्सल्ट्यान्टले गलत डिजाइन दियो भनेर जसरी उतिर औँला उठाइन्छ त्यति नै औँला महानगरपालिकातिर किन उठ्छ भने त्यो गलत डिजाइनलाई महानगरपालिकाले स्वीकृत गर्यो। एपेक्स इन्जिनियरिङका मुखियाजीलाई मैले टेलिफोन सम्पर्क गर्दैछु।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठ। माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही।
एपेक्स इन्जिनियरिङका मुखियाजीलाई मैले टेलिफोन सम्पर्क गरेँ, उहाँको फोन उठिरहेको छैन। अघिल्लो पटक मैले अलिकति इन्फर्मल मात्रै कुराकानी गरेको थिएँ, थोरै इन्फर्मल कुरा गरेको थिएँ। पहिला प्रारम्भिक हिसाबले बुझौँ मात्रै, सुरुमा के छ कुरा भनेर सबैको हामीले प्रारम्भिक हिसाबले बुझ्छौँ पहिला। त्यो एउटा इन्फर्मल कुराकानी चाहिँ मैले गरेको थिएँ, यो इन्टरभ्यू होइन, अन्तर्वार्ता लिएको होइन, एउटा इन्फर्मल कुराकानी गरेको थिएँ। अहिले फोन उठेन। त्यो इन्फर्मल कुराकानीमा ती मुखियाजीले के भनेका थिए यसलाई सुनौँ।
डिजाइन सही हो सर, उनीहरूले काम गर्न नसकेको नि त फिल्डमा डिजाइन त के गल्ती हुन्छ र?
कन्ट्र्याक्टरले काम गर्न सकेन?
कन्ट्र्याक्टरले काम गर्न सकेन नि र पाइलिङ हामीले हालेका छौँ, त्यो पाइलिङ उनीहरूले खन्दाखेरि नसकिने, ऊ बिट चाहिँ भाँच्ने रे, यस्तो रे उस्तो रे भनेर कुरा गरे रे पहिला।
हजुर।
अब बिट भाँच्यो भने त त्यो टेक्नोलोजी छ नि सर, सबै काम गर्ने टेक्नोलोजी छ, हाई लेभलको टेक्नोलोजी युज गर्नु पर्यो होइन, त्यो अनुसार गर्नु पर्यो। अब डिजाइन हामीले गरे अनुसारको उनीहरूले बिट गर्छु काम गर्छु भनेर काम गर्न खोजेको त हो नि, काम गर्दा गर्दा काम आदि नगर्ने छोडिदिने, अनि त्यसरी किसिमले अनि कन्सल्टेन्टले डिजाइन गल्ती गर्यो, त्यो कन्ट्र्याक्टरले भन्ने कुरा होइन नि त। हाम्रो पनि विज्ञहरूको सबैको समूहले गरे हुन्छ। ऊ त डिजाइन त अब हामीले डिजाइन दिइसक्यो।
त्यो त डिजाइन नै त्रुटिपूर्ण भएर खरिद कार्य प्रभावित भएमा त्यस्तो डिजाइन र लागत अनुमान तयार गर्ने र स्वीकृत गर्ने पदाधिकारी र सो कार्यमा संलग्न परामर्शदाता समेत प्रचलित कानुनको भागीदार हुनुपर्छ भनेर लेखाएको छ। तपाईँलाई कारवाही गर्नुपर्छ भनेको छ यहाँ त।
त्यसको लागि त सर अब डिजाइन नै अब एप्रुभ त डिजाइन एप्रुभल डिजाइन अनुसारको त काम त गर्नु पर्यो नि, पहिला त काम गरेछ र ठेकेदारले।
अनि ठेकदारले त्यो के सोइल टेस्ट नै त्यो गलत भएको छ त्यो।
उसले भने कसरी एउटा सोइल टेस्ट कसरी गलत हुन्छ तर? अनि त्यहाँ हामीले डिजाइन सोइल टेस्ट गरेर त्यहाँबाट स्याम्पल निकालेर ल्याबबाट परीक्षण गरेर पुरै।
तपाईँलाई अहिले महानगरले फेरि रिभ्यू गर्ने, फेरि टेस्ट गर्ने भनेर भनेको छ?
हामीलाई ल यो ठाउँमा पहिला चाहिँ सोइल टेस्ट गर्दाखेरि यस्तो देखे पनि अहिले चाहिँ कस्तो छ भनेर फेरि डिजाइन रिभ्यू गराइदिनु भनेर उहाँहरूले हामीले पत्र लेख्नुभयो, बुझ्नुहुन्छ। अनि फेरि हामीले त्यसलाई रिभ्यू गरेर एका फाउन्डेसन एकातिर चाहिँ हामीले त्यो चाहिँ कम्प्लिट गरेर उहाँहरूलाई हामीले बुझाइसक्यौँ। अब बुझाइसकेपछि फेरि उहाँले अर्को पनि पोइन्टमा फेरि रिभ्यू गरिदिनु भनेर एउटा चाहिँ हामीले भनिराख्नु भएको थियो होइन। हामी त्यो पोइन्टमा रिभ्यू सकेको हामी गर्दैनौँ सर, किनभने हामीले दिएको डाटा हामीले सबै चिज ओके छ त्यो ठाउँमा। अब उहाँहरूले नै पहिला चाहिँ सुरुमा यो पोइन्टमा मात्रै प्रब्लम छ गराइदिनु रिभ्यू भनेर भनेपछि त
भनेको चाहिँ एकचोटि चाहिँ रिभ्यू गर्ने भनेर महानगरले पठायो, त्यसलाई गरेर पठाइदिइसक्नुभयो। अनि बारम्बार रिभ्यू गर रिभ्यू गर भनेर महानगरले पठाइरहेछ, त्यो भनेको सक्ने कुरा होइन भन्न खोज्नु भएको।
हो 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 जहिले नि सर अब रिभ्यू मात्रै गरिराख्यो भने त अब त्यो त्यस्तो कुनै तुक त होइन नि सर। ठेकेदारले जे जे भन्यो नगरपालिकाले त्यही त्यही मान्ने, नगरपालिकाले हामीले कन्सल्टेन्टले जे जे भन्यो त्यही त्यही गर्दै गएपछि त त्यो भोलि त झन् अप्ठ्यारो कुरा आउन सक्छ नि त।
कार्यक्रममा अब दोस्रो विषयवस्तु प्रस्तुत गर्ने अनुमति चाहन्छु। अरू त अरू छोडिदिनुहोस्, पोखरा महानगरपालिकाको कवाडीमा पनि कवाडी धन्दा चलिरहेछ, कवाडीमा पनि कवाडी धन्दा चलिरहेछ। पोखरा महानगरपालिकाभित्र यो घर घरमा फोहोर उठाउने जुन गाडी आउँछ नि, त्यो गाडी निजी कम्पनीहरूको गाडी आउँछ। तिनै निजी कम्पनीहरूले त्यो सरसफाइ शुल्क, फोहोर मैला शुल्क भनेर महानगरपालिकाभरिबाट फोहोर मैला शुल्क उठाउँछन् र त्यसको जिम्मेवारी महानगरपालिकाले ती 6-7 वटा कम्पनीलाई दिएको छ। तर बिना टेन्डर म्याद थपेको थपै छ। गैर कानुनी रूपमा ती कम्पनीहरूलाई फोहोर मैला उठाउने जिम्मा र त्यसको शुल्क उठाउने जिम्मा दिइरहेको छ। प्रचलित कानुनलाई मिचेर ती फोहोर मैलाको काम गर्ने कम्पनीहरूसँग बिना प्रतिस्पर्धा म्याद थप गरिरहेको छ। यो एउटा पाटो छ। अब यहाँनिर कवाडी के हो? कवाडी बुझ्न अलिकति थोरै समय लिउँ। कवाडी घरबाट जुन फोहोरहरू निस्किन्छ त्यहाँ कवाडीका सामानहरू पनि हुन्छन्। कवाडीलाई पैसा पर्छ। अब यो कवाडीको कति पैसा पर्ला र दुईवटा बोतल निस्किन्छन्, अलिकति के निस्किन्छन्, के कति पैसा पर्ला, लाखौँ पैसा पर्छ। महानगरपालिकामा कवाडीको धन्दा, कवाडीको खेलो लाखौँको होइन करोडौँको हुन्छ। महानगरपालिकाको आम्दानीको स्रोतमध्ये एउटा महत्त्वपूर्ण स्रोत कवाडी निकासीको शुल्क पनि हो, कवाडी निकासीको कर पनि हो। त्यो कवाडी निकासी गर्नको लागि महानगरपालिकाबाट ठेक्का सम्झौता गर्नुपर्छ। त्यो ठेक्का सम्झौता गरेर मात्रै त्यसको कवाडी निकासी, सङ्कलन र वर्गीकरण गर्न पाइन्छ। अब यो त्यसका कवाडीका विभिन्न क्याटेगोराइजहरू हुन्छन्, यसमा बुझ्नु होला, कवाडीका विभिन्न क्याटेगोराइजहरू हुन्छन्। यो घरबाट निस्किने जुन फोहोर मैला हुन्छ, फोहोर मैला उठाउने गाडी हुन्छ, त्यहाँबाट निस्किने कवाडीहरू हुन्छन्। त्यसलाई वर्गीकरण गर्न पाइँदैन र कतै बेच्न पाइँदैन। त्यसको किन पाइँदैन भन्दाखेरि यसको लामो एउटा पृष्ठभूमि छ। तपाईँले 11 महिना अगाडिको फोहोर मैलासँग सम्बन्धित कार्यक्रम हेर्नुभयो भने यसको बारेमा थप डिटेल बुझ्न सक्नुहुन्छ। तर त्यो गैर कानुनी रूपमा नपाउने कवाडी सङ्कलन, निकासी र बिक्री वितरण गर्न नपाउने त्यो काम महानगरपालिकामा खुलेआम भइरहेको छ र महानगरपालिका मुख दर्शक बनेर हेरिरहेको छ। महानगरपालिकाले गैर कानुनी रूपमा प्रचलित कानुनभन्दा विपरीत गएर ती फोहोर मैलावालाहरूसँग सम्झौता गरेको वर्षौँ भइसक्यो। त्यही माथि भइरहेको अर्को धन्दामा महानगरपालिका आँखा चिम्म गरेर बस्नुको कारण के हो? पोखरेली जनता जवाफ चाहन्छन्। कवाडीको कवाडी धन्दा यहाँबाट अर्को हेर्नुहोस्। पोखरा महानगरपालिकाको तालचोकभन्दा थोरै तल हामी आइपुगेका छौँ। कवाडीको यहाँनिर चोरी हुन्छ, चोरी निकासी हुन्छ कवाडीको भन्ने थाहा पाइसके पछाडि यो कवाडीमा एकचोटि हेरौँ। महानगरपालिकाको कवाडीमा पनि गोलमाल छ, हेर्नुहोस् है, यहाँ कवाडीमा समेत गोलमाल छ। यो कवाडी यहाँ बेच्न पाइँदैन, यो झार्न पाइँदैन यो कवाडी। पख्नु है, पख्नु है, के फालिरहेको यहाँ भन्नु त?
हजुर, कहाँ?
के फालेको यहाँ? यहाँ के झारेको? कवाडी झारेको?
कबाडी हो यो।
कबाडी झारेको? यो गाडीको मान्छे हो तपाईँ?
गाडीको।
यता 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 आउनु त भाइ, यता आउनु। तपाईँ गाडीको मान्छे हो? के झारेको? कबाडी झारेको यहाँ? सधैँ यहीँ झार्छ? तपाईँको साहुजीको नाम के हो?
राम राम सर।
राम।
हजुर, यहाँ हामीले जहिले पनि सबैले झार्छ, अब कोहीले उता झार्छ, कोही।
सधैँ झार्छ, सबै गाडीले झार्छ? पख्नु न, तपाईँलाई सोधेको छैन, एकछिन पख्नु न।
सबैले झार्छ?
सबैले झार्छ, कोहीले यता झार्छ, कोहीले माथि झार्छ, अर्को यहीँनिर झार्छ माथि।
कहाँ झार्छ? माथि अर्को
अब कोहीले कता कोहीले कता झार्छ।
कहाँनिर छ अर्को?
अब
कवाडीवाला तपाईँ हो?
हजुर, म साउजी हो।
यो तपाईँले किन्नुहुन्छ?
हजुर, यिनीहरू यो पानी खाने बोतलहरू, बियरको बोतलहरू, कार्टुनहरू तिनीहरू लाएर।
कवाडीहरू तपाईँले किन्नुहुन्छ? कवाडी तपाईँले किन्नुहुन्छ?
हजुर, म किन्ने हो।
सबैको किन्नुहुन्छ?
होइन, चारवटा गाडीको।
चारवटा गाडीको। यो कवाडी बेच्न पाउँदैन भन्ने थाहा छ कि छैन?
हजुर,
यो कवाडी उनीहरूले बेच्न पाउँदैन, किन्न पाउँदैन भन्ने थाहा छ कि छैन?
त्यो थाहा छैन।
थाहा छैन? कहिलेदेखि किन्ने बेच्ने गरिरहेछ यो?
यो लगभग 2 महिना भयो।
फोन नम्बर छ साउजीको?
छैन सर, मसँग छैन।
कोसँग हुन्छ? खोइ गुरुजी? ए उहाँ हो गुरुजी। साउजीको?
राम गुरुङ,
राम गुरुङ। अनि नाम के? अफिसको नाम के?
प्रगति संसार नेपाल हो भन्नु थियो।
प्रगति संसार नेपाल।
यहाँ नम्बर थियो कि छैन कताको?
ल भन्नु भन्नु।
98 271।
98 271। राम सर, म अपिल त्रिपाठी बोलेको। यो कवाडीको ठेक्का तपाईँले पार्नुभयो हो?
हजुर, मेरो पनि छ कम्पनी सर। हजुर,
कवाडी उठाउने ठेक्का तपाईँको हो?
ए कबड्डी उठाउने मेरो होइन सर, मेरो त फोहोर मैला मात्रै हो सर।
अनि कवाडी के चोरेर बेच्नुहुन्छ?
बेच्दैन नि सर, मैले कहाँ बेच्ने, हामीले पुरै लाइन फेरि नै लान्छ नि सर।
तपाईँको गाडी यहाँ मैले यो तालचोकभन्दा तल यहाँ कवाडीमा तपाईँको गाडी मेरो अगाडि छ,
हजुर हो र?
तपाईँले कवाडी बेचिरहेको।
होइन होइन, मैले बेच्दैन सर, तिनीहरूलाई के गर्ने नि ड्राइभरले। मैले चाहिँ हामीले चाहिँ
ड्राइभरले भन्न सुख पाउनुहुन्छ तपाईँले? ड्राइभर कसको? तपाईँको होइन? तपाईँको कम्पनीको होइन?
ड्राइभर त मेरो हो, ड्राइभर त तपाईँको हो, तर अब म फिल्डमा अब महानगरले पनि
अनि कवाडी बेच्ने तपाईँसँग अनुमति छ? अनुमति छ, सम्झौता छ।
छैन छैन सर, मसँग केही पनि छैन कबड्डीको त्यस्तोहरू।
अनि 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 अनि
अब महानगरले नि के अरे कबड्डी बेच्न पाउँदैन भनेर चाहिँ भनिरहेको छ। हामीले नि अब कम्पनीको ड्राइभरहरूले सबैले गाडीवालालाई राखेर बारम्बार कम्पनी के अरे कबड्डी बेच्दैन पाउँदैन तिमीहरूले, अनि उहाँलाई फाल्नुपर्छ पनि भन्छौँ।
फोहोर मैलाको पहिला आफ्नै तपाईँहरूको सिन्डिकेट छ, त्यति सिन्डिकेट भएपछि त चुप लाएर बस्नु न यार।
सर यो के अरे कबड्डी मेरो कुन चाहिँ गाडी हो सर? गाडी नम्बर कुन होला सर?
तपाईँको गाडी हो, तपाईँको ड्राइभरले दिएको नम्बर हो मलाई। प्रगति होइन तपाईँको, प्रगति भनेर दिएको हो।
प्रगति संसार हो सर। हजुर, प्रगति संसार हो।
अब सिन्डिकेट तपाईँहरूको फोहोर मैलामा पनि छ,
हजुर,
तपाईँले जे भने त्यही हुन्छ नि त पोखरामा।
जे भने त्यही त नभनौँ सर, अब चाहिँ
अब तपाईँहरू अब भोलि हामी फोहोर उठाउन्नौँ भनेर भनिदिएपछि अनि हस् हजुर के सेवा गरौँ हजुर भन्नुपर्छ महानगरले।
त्यस्तो त नभनौँ सर। अब महानगरले काम दियो भने हामीले गर्ने हो। अब चाहिँ सधैँभरि
नदिएको काम नगर्नुहोस् न त, कवाडीको काम दिएको छैन महानगरले तपाईँलाई।
होइन सर, अब त्यस्तो होइन। अब मैले।
धेरै लोभ नगर्नुहोस् के, टन्न कमाउनु भएको छ, धेरै लोभ नगर्नुहोस्। साउजीले के भने सुन्यौ?
म त भर्खर सुतेर उठेर आएको म।
सुतेर उठेको। यो जय हनुमान कवाड्स भन्ने ठाउँमा आइपुगेँ। अर्को ठाउँ चाहिँ यो जय हनुमान कवाड्स दिएको भनेको यो कन्ट्र्याक्टरहरूको गाडी, अनि यो गाडी आएर अहिले भर्खरै यहाँ बेच्यो, यो गाडी यहीँनिर छ। यसको साउजीहरू कहाँ छन्? यो को छ साउजी? कहाँ को छ?
साहब अहिले छैन, म यहाँ छु अहिले।
यो गाडी कहाँबाट आएको?
हजुर,
यो गाडी कसको गाडी?
पोखराको होला, पोखराको
के को लागि आएको?
माल बेच्नु।
के माल बेचेछ?
यो कवाडी सामान बेचेछ।
कबाड? कबाडी सामान बेचेछ।
बोतल सोतल, बोतल सोतल।
होटल सधैँ आउँछ? सधैँ आउँछ यो गाडी? यो पोखराको गाडी सधैँ आउँछन्?
आउँछ आउँछ, धेरै होइन, 4-5 वटा आउँछ।
कतिवटा गाडी आउँछ? 4-5वटा आउँछ? ए सधैँ आउँछ। कहाँ गयो त्यो गाडीवाला? गाडीवाला के नामको कम्पनी हो यो?
यो West service management.
Waste service management. अनि बेच्न ल्याएको यहाँ?
हजुर,
बेचियो? बेचिन्छ सधैँ?
सधैँ बेचिन्छ।
सधैँ बेचिन्छ। यसलाई भाइ झार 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 बेच, साउलाई बुझाउ, गाह्रो छ अब के गर्ने। ल भाइ चोर त हामी हेर्छौँ, ए चोर्ने भन्छ यसलाई। यो तपाईँहरूले कुरा बुझ्नलाई सजिलो होला। महानगरपालिकाले ठेक्का सम्झौता गरेका भनिएका आधा दर्जन जति कम्पनी छन् पोखरामा, ती कम्पनीहरूले यसरी घर घरमा वडा पछि कुन कम्पनीले कुन वडामा कुन कुन वडामा उठाउने भन्ने त्यस्तो छ।
त्यो मध्ये अब यिनीहरूले चाहिँ अब एक ठाउँमा कुन वडामा यिनीहरूको छ सम्झौता, त्यो अनुसार त्यो वडाका घरहरूमा गएर फोहोरको उत्पादन भएको फोहोर उनीहरूले गाडीमा लिएर आउँछन्। त्यसपछि यो कवाडीको लागि भनेर करोडौँको ठेक्का हुन्छ। यो कवाडीको करोडौँको ठेक्का मध्येमा यो फोहोर मैलाबाट निस्किने कवाडी जुन हुन्छ यसमा विवाद भइसके पछाडि त्यो ठेक्का सम्झौता जुन भएको थियो त्यसलाई खारेज गरिएको थियो। अहिले कवाडीको फोहोर मैलाबाट उत्पादित कवाडीको बिक्री वितरण गर्ने भन्ने कुनै पनि ठेक्का छैन। फोहोर मैला उठाउने जुन कन्ट्र्याक्टरहरू हुन् उनीहरूले गरिरहेको चोरी निकासी हो यो। यहाँ एउटा गाडीले यो कवाडी यहाँ झार्दा झार्दै अर्को गाडी आइहाल्यो, अर्को गाडी आयो होइन, ल्यायो ल्यायो बोलो, एउटै कम्पनी हो, अर्कै कम्पनी।
होइन,
ए गयो गयो, किन आएन त? आउनु लागेको होइन, साइडमा आएको,
आउनु चाहिँ आएको कि गयो।
गयो। एउटा कवाडी कुरा चाहिँ के भने यो पोखरा महानगरपालिकाको कवाडीमा पनि गोलमाल छ। यो कवाडी भनेको के भने जति पनि कवाडीहरू पोखरा महानगरपालिकाबाट उत्पादन हुन्छ र त्यो जुन निकासी हुन्छ, कवाडी निकासी हुन्छ, त्यो कवाडी निकासीको महानगरपालिकाको आम्दानी, त्यो कवाडी निकासीबाट महानगरपालिकालाई हुने आम्दानी भनेको करोडौँमा हुन्छ। अब यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने कवाडीका विभिन्न क्याटेगोराइज छन्। पोखरा महानगरपालिकाले कवाडी निकासीबाट जुन राजस्व सङ्कलन गर्छ, जुन ट्याक्स लिन्छ अथवा जुन ठेक्कामा लगाउँछ, त्यो ठेक्का नै करोडौँको हुन्छ। तर त्यो करोडौँको ठेक्काको पनि क्याटेगोराइज छ। पोखरा महानगरपालिकाभित्र जति पनि फोहोर उत्पादन हुन्छ नि, त्यो फोहोर उठाउने गाडीले फोहोर मैला लिएर फोहोर मैला फाल्न चाहिँ पोखरा वार्ड नम्बर 32मा आउँछ। त्यो पोखरा वार्ड नम्बर 32मा आउँदाखेरि त्यो फोहोरमा घरबाट कवाडीका सामानहरू पनि निस्किन्छ। त्यो कवाडीका सामानको पैसो पर्छ। प्रत्येक वडाले फाल्दाखेरि सिङ्गो पोखराले कवाडीका माल त्यहाँबाट निकाल्दाखेरि त्यो कवाडी दिनमै लाखौँको कवाडीको उत्पादन हुन्छ। त्यो कवाडी कहाँ जान्छ? गाडीहरूले घरबाट फोहोर उठाएर जुन लिएर आउँछ, त्यो उठाएको फोहोरमा त्यो गाडीभित्र जुन कवाडी हुन्छ त्यसलाई बेच्न पाइँदैन। त्यो बेच्ने गरेर महानगरपालिकाले ठेक्का सम्झौता गरेको छैन। त्यो फोहोर मैला विसर्जन गर्ने जुन गाडीवाला हुन्छ, फोहोर मैलाको गाडी उठाउने जो हुन्छ उसले त्यो पैसा लिन्छ। तर त्यो पैसा लिनको लागि उसँग न त अनुमति छ, न त कुनै सम्झौता छ, न त त्यो पैसा लिए बापत, उसले कुनै पनि शुल्क महानगरपालिकामा बुझाउँछ। पोखरा महानगरपालिकाको कवाडीमा पनि गोलमाल छ। अब यो कवाडीको पछि कति कुरा गरेको भन्ने हुन्छ, तर पोखराको कवाडी करोडौँको हो। महानगरपालिकाको नगर प्रहरीका प्रमुख जुन छन् इन्सपेक्टर पुरुषोत्तम थापालाई फोन गर्दैछु। नमस्ते हजुर, म अपिल त्रिपाठी बोले।
ए सर, हजुर हजुर सर, नमस्कार। हजुर
नमस्ते हजुर, यो फोहोर मैला उठाउने जो कन्ट्र्याक्टरहरू छ नि हजुर, यो 6-7 वटा जति छ नि, फोहोर मैलामा कवाडी वर्गीकरण गरेर बेच्न पाइँदैन, त्यो ठेक्का सम्झौता छैन।
हजुर सर, हजुर सर, हजुर सर,
अब यो कवाडीमा तालचोकबाट तल आउनुभयो भने जहाँ तहीँ यो कवाडी चोरी भइरहेछ।
हजुर सर, ए हजुर,
अब यो त रोक्नु पर्यो।
त्यो कवाडीको नाम के सर? त्यो
कवाडीको नाम भन्दा पनि यो जुन फोहोर मैला उठाउने कन्ट्र्याक्टरहरू छन् नि, त्यो कन्ट्र्याक्टरवालाहरूले सिधै लगेर लामेआलमा फोहोर विसर्जन गर्नुपर्ने हो।
हजुर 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 सर,
उनीहरू चाहिँ तालचोकबाट तर झरेपछि जति कवाडीहरू छन्, अहिले म ठ्याक्कै कहाँ छु भने जय हनुमान कवाड सप्लायर्स पोखरा 29 भण्डारदिक तालचोकमा। अब यहाँनिर चाहिँ एउटा गाडी छ यो, अब यहाँभन्दा अलि तलपट्टि गएँ त्यहाँ अर्को गाडी छ। यिनीहरू यहाँ ठाउँ ठाउँमा कवाडी झार्ने, ठाउँ ठाउँमा कवाडी बेच्ने। त्यही कुराले फोहोर मैलामा त्यत्रो लफडा भयो नि त अस्ति नै।
हजुर सर,
यो फोहोर मैलाको वर्गीकरण गर्दाखेरि त्यहाँ दुर्गन्धित भयो, बस्न सकिएन लगायतका इस्युहरू भए। तर अहिले उसले कवाडी बेचिरहेको छ। यसको मतलब भनेको के भयो भन्दाखेरि महानगरले किन ठेक्का लाउनु पर्यो,
हजुर
नलाइकन उनीहरूले चोरी निकासी गर्न पाइरहेछ भनेपछि ठेक्कै किन लाउनु पर्यो?
हुन्छ सर, त्यसलाई के रहेछ म बुझेर अनि त्यसपछि निलम्बन गर्नुपर्ने, रोक्नुपर्ने।
रहन चाहिँ यही रहेछ सर। अब के गर्नुपर्ने चाहिँ तपाईँले गर्नु पर्यो।
हुन्छ सर, हस्
हस्
हस् सर।
हस्। यहाँका स्थानीयहरू हुनुहुन्छ, किनभने त्यो फोहोर मैलासँग सम्बन्धित कुरा छ। वरिपरि यत्रो बस्ती छ, बस्तीको बिचमा फोहोर मैला ल्याएर फालेर कवाडीको वर्गीकरण गर्ने काम भइरहेछ। केही स्थानीयहरू यहाँनिर भेटिनु भयो।
दुःखमाथि दुःख। अझै त्यहाँ खाल्टा पनि खन्नु भएको छ। अहिले यहाँ पुरो भिडियो देखाइदिन्छु हजुरलाई, त्यहाँ कसरी गरेछ भन्दाखेरि यहाँको सहर कस्तो छ भने अब भाडा लिन्छन्, जग्गा भाडा लिन्छन्, पैसा खुरुक ल्याउँछन्। यहाँ जनताहरूले कसरी भोग भएको छ, कसरी दुःख पाएको छ, तिनीलाई कोही वास्ता छैन हजुर। गनाउनु सर, गनाउँछ कति हो कति बेलुका पाए यहाँ मच्छर कति आउँछ, हामी मच्छर तपाईँले लाहुटेबाट आउँछ सर।
ठुलो लाखोटे आउँछ अरे हो, ठुलो कत्रो लाखोटे।
ए त्यो लाहुटे के भन्नुको सर, बेलुका चाहिँ 5 बजी आउनुहोस्, लाहुटे महाजी आउँछ सर। यो पैसा हो, पैसा हो के सर?
रातारातमा यो फोहोर मैला फाल्ने सहित लिएर अनि यो जुन तारहरू आउँछ नि, तारहरू यिनीहरूले राति राति जलाउने, राति राति जलाएर बच्चा सुतिराखेको हुन्छ नि, झ्यालबाट कालो धुवा पसेर ठर्कायौँ पनि राति
यहाँ
एकपल्ट भनेको बन्द पनि गरे आएको एकपल्ट हामीले, एकपल्ट भनेको बन्द पनि गरे आएको, फेरि उस्तै हुन्छ।
राति 11 बजे, राति 11 बजे आएर पनि हामीले यो के काम गरेको तिमीहरूले?
उस्तै कवाडीको जहाँनिर चोरी निकासी भइरहेको छ, दिनदहाडै जसरी चोरी निकासी भइरहेको छ कवाडीको, बिना राजस्व महानगरपालिकालाई राज्यलाई एक रुपियाँ नबुझाइकन जसरी कवाडीको निकासी भइरहेको छ, दिनमा हजारौँ लाखौँको कवाडीको निकासी जसरी भइरहेको छ, त्यो एरिया चाहिँ कहाँनिर रहेछ भन्नु भन्दाखेरि त्यो एरिया चाहिँ महानगरपालिकाको वडा नम्बर 29 को आसपासको एरियामा यो कवाडीको यो काम भइरहेको रहेछ। 29 नम्बरको वडा कार्यालयमा आएको हामी यहाँको कार्यवाहक वडा अध्यक्ष क्षेत्रबहादुर गुरुङसँग भेट भयो। कार्यवाहक वडा अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
क्षेत्रबहादुर गुरुङ तपाईँको नाम रहेछ। तपाईँको क्षेत्रमा क्षेत्रबहादुर सर, तपाईँको क्षेत्रमा यो कवाडीको पारा कवाडी नै भयो, तपाईँलाई थाहा छ कि थाहा छैन?
धन्यवाद छ ताप्लेज्यू, तपाईँले बडो महत्त्वपूर्ण विषयको कुरो उठाउनुभयो। आज हामीलाई पनि यो कुरा चाहिँ साङ्ग पारिदिनु भयो। अब जति नै फोहोर मैलाको व्यवस्थाको कुराहरू छ, यो कबड्डीको कुराहरू छ, यो चाहिँ महानगरभित्र परेको कुराले गर्दाखेरि त्यसको जिम्मेदारीको चाहिँ जस्तो हामी पनि हुनुपर्ने हो। तर पनि म एउटा कार्य भएको नाताले गर्दा खास यो विषयमा चाहिँ मलाई त्यति खासै जानकारी नभएको कुरा मैले
तपाईँलाई मैले जानकारी गराएँ, त्यहाँनिर महानगरपालिकाको सम्पत्ति चोरी भइरहेछ। ऊ त्यहाँनिर त्यहीँ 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 यहाँ कबाडीवालाहरू जहाँ जहाँ छन् त्यहीँ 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 महानगरपालिकाको सम्पत्ति चोरी भइरहेछ। जुन निकासी गर्नको लागि महानगरपालिकामा राजस्व बुझाउनुपर्छ अथवा महानगरपालिकामा ठेक्का सम्झौता गरेर मात्रै त्यसको निकासी गर्न पाइन्छ। त्यसको चोरी दिनदहाडै हाइवेमा, पृथ्वी राजमार्गको हाइवेमा तपाईँको वडा कार्यालयभन्दा 100-200 मिटर उतापट्टि भइरहेछ। तपाईँ यहाँ ढाका टोपी लाएर बसिरहनु भएको छ।
आजसम्म त हामीले चाहिँ हाम्रो चाहिँ यो नजिकको आसपासमा चाहिँ यस्तो खालको भएको छ भन्ने कुरो त खासै त्यस्तो खालको जानकारी हामीले पाएको छैन। अब भएको रहेछ, ठिकै छ। अब त्यसलाई चाहिँ हामीले अब आउने चाहिँ हाम्रो कार्य समितिको बैठकमा पनि हामीले एकदम जुझारुको साथ हामी उठाउनेछु।
त्यो कवाडी त्यहाँ त्यसो गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा चाहिँ थाहा छ कि छैन तपाईँलाई?
होइन, त्यो त त्यस्तो हुन त हुँदैन, होइन, त्यस्तो चोरी हुन त हुँदैन। त्यो त अब नियमभन्दा बाहिर गएको कुरा हो, त्यो चोरी हुन हुँदैन। यदि त्यस्तो छ भने हामी त्यसलाई चाहिँ कारवाही गर्ने पक्षमा छु।
तपाईँ कार्यवाहक पनि हुनुहुन्छ, त्यस कारणले तपाईँलाई धेरै जानकारी नभएको विषयमा मैले नै ध्यान आकर्षण गराएँ। तपाईँलाई अनौपचारिक रूपमा पनि यो कवाडीको विषय के हो र यहाँनिर कसरी निकासी हुनुपर्ने, के भइरहेछ भन्ने विषयमा ध्यान आकर्षण गराएँ। मैले तपाईँलाई ध्यान आकर्षण गराएँ है। हस्, thank you.
हस्, धन्यवाद छ।
अब यहाँ महानगरपालिकाको आम्दानीका स्रोतहरूको बारेमा एउटा आम मान्छेलाई सबै कुरा थाहा नहुन सक्छ। यहाँ यी मजदुरहरू जो फोहोरमा कवाडीमा काम गर्ने मजदुरहरू छन्, यिनका रोजीरोटीको विषय होइन यो, कन्फ्युज नहुनु होला। यिनीहरू निश्चित स्यालेरीमा साहुको काम गरिरहेका छन्, महिनावारी स्यालेरीमा, र यिनीहरूले जुन काम गरिरहेका छन् त्यहाँबाट हुने मुनाफा साहुले लिन्छन्, यिनीहरू लाखौँमा करोडौँमा खेल्छन्। त्यसमा यो अवैध धन्दामा महानगरपालिकाले जुन मौनता साधिरहेको छ, यहाँनिरको प्रश्न हो। महानगरपालिकाका प्रहरीहरू, नगर प्रहरीहरू एउटा डोकोमा मकै बेच्न बसेकी आमालाई उठाइहाल्छन्, लछार पछार पारिहाल्छन्। खुलेआम दिनदहाडै हरेक दिन त्यहाँ भइरहेको यो धन्दामा महानगरपालिकाले मौनता साध्नुको पछाडिको रहस्य के हो? जवाब दिनुपर्छ कि पर्दैन? महानगरपालिका पर्छ होला नि। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।